डक्टरले दबाई खाँदैछ भन्नुभयो कि, तर किनेको चाहिँ छ तर खाएको चाहिँ छैन भनेको कि। भेरी गुड, यस्तै गर्नु ल अरे।
कुखुरा सबै लगो चोरेर।
चोरेर होइन हौ,
मैले चाहिँ दुध पुऱ्याउँछु नि त, त्यही भएर चाहिँ मेरो महिनाको स्यालेरी पाएको छु मैले गाइस 100 रुपियाँ होइन।
यसलाई त फलिरहेको छ लौका, देख्न सक्नुहुन्छ हजुरले हो, चिचेर लाग्दैछ। तर यो चाहिँ खानु पाइँदैन हामीले है, किन भन्दाखेरि यो चाहिँ पानीले गर्दा सबै मर्छ, पानी बेसी परेर। मकैको घोगाहरू देख्न सक्नुहुन्छ हजुरले, एकदम अर्ग्यानिकवाला मकै। अझको प्यारो फेरि हो, अझको ब्याड हेबिट छ गाइस एउटा है, के भन्दाखेरि घाँस अहिले चाहिँ अलिक हाल्दैन घाँस, पहिला पहिला त आउँदै पछि घाँस हालिदिन्थ्यो यति यति हो, ऊ सुरु भइगयो पछाडि। हेलो नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने म आइरहेको छु घाँस काट्न लागि है, पानी भने सिमसिम परिरहेको छ है। म चाहिँ हजुरलाई मकै देखाउनु मन लाग्यो कि होइन, कताबाट चढौँ म, हजुरलाई मकै देखाउनु मन लाग्यो है। हुनु चाहिँ बाँदरले एकदम दुःख दिइरहेको छ हाम्रोतिर चाहिँ। हजुर कतिपयले त बस्ने बसेर नि हेर्नुहुन्छ हाम्रो भ्लग है, तपाईँहरूकोतिर पनि त्यस्तै दुःख दिइरहेको होला बाँदरले। कतिपयकोमा चाहिँ दुःख दिन्छ तर कतिपयकोमा चाहिँ दिँदैन है। र हाम्रोमा चाहिँ, र हाम्रो कुरा गर्नुपर्दा चाहिँ हाम्रोमा चाहिँ एकदमै बेसी दुःख दिन्छ बाँदरले। So guys, look at this scenes. मकैको घोगाहरू देख्न सक्नुहुन्छ हजुरले, एकदम अर्ग्यानिकवाला मकै। अहिले छु मकैबारीमा हो, यता ऊ फर्सीको फुल फुल्दैछ। म आएको छु, अघि पनि भनिरहेको थिएँ घाँस काट्न लागि, अब भने घाँस सास काट्नुपर्छ। त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेर्दै गर्नुहोस् होला है। त्यो बस्तीको लाइफ के के कस्तो हुन्छ त्यो देखाउनेवाला छु हजुरलाई। र मेरो भ्लगमा एक्ज्याक्ट कुरा देखाउँछु हजुरलाई, जे छ त्यो देखाउँछु है, र नै हुन्छ सकेसम्म भ्लग। र त्यो गाइस एन्डसम्म हेर्न नभुल्नु होला है, र भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र हजुरले सजेस्ट गर्न सक्नुहुन्छ अझै कस्तो कस्तो कन्टेन्ट ल्याउनु पर्ने भनेर है। र अहिले भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाएको छ हजुरलाई। यहाँ छ साग आलुको सुप, त्यहाँदेखि यहाँ छ करेला है, करेला र आलु मम्मीले फ्राई गर्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरले, क्या दामी देखिरहेको छ है। र यति नै छ आज भने। र बाहिर भने हल्का फुल्का सिमसिम पानी परिरहेको छ है। प्रधान अझ जतिको मान्छे चाहिँ हुनुपर्छ गाइस है, किन भन्दाखेरि अब यस्तो सघाउनुहुन्छ अजाले हामीलाई आएर है। अब होइन अझ कहिलेकाहीँ खेतला हुन्छ, कहिलेकाहीँ सघाउनुहुन्छ। एकछिनमा अजाकोमा जानु पनि पर्छ कुखुरा लिनु लागि किनेर हो। यहाँ चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ नि अजाले रोपेको सबै जाग्छ नि त, त्यसै कारण चाहिँ अजाले रोप्नु लागेको हामीले, किन भन्दाखेरि हामीले रोपेको प्रायः जस्तो मरिहाल्छ है। अजाको हात चाहिँ एकदम राम्रो छ, बुढापाकाको हात एकदम कराइ हुन्छ नि त होइन अजा है,
हो त, केटाहरूको झन् मजिलो हुन्छ।
झन् मलिलो हुन्छ होइन। तपाईँले रोपेको त सबै जाग्छ नि त फेरि। लु लु अब यो यहाँ चाहिँ के हो, यो निम्बुको बोटो गाइस रोपेको देख्न सक्नुहुन्छ हजुरले हो। यो निम्बु हो, उहाँ छ सुन्तला, उतालाई पनि छ सुन्तला, त्यहाँको सुन्तला बोट चाहिँ नाम्चीबाट ल्याएको नि हामीले। फलेपछि अझलाई पक्का दिन्छु, दिँदिनँ भनेर झन् है। है अझ अब चिया खाएर जानु ल, अझ चिया खाएर पनि जानु। चिया। सोल गाइस मौसम भने धुस्त छ, बल्ल बल्ल हल्का फुल्का गरम गरम हुँदैछ। अघि बिहान एकदम चिसो चिसो भएको थियो है। यतापट्टि खोर बनाउनु पर्छ एक दिनमा, मकै पाकेपछि चाहिँ गाइस यहाँ पनि भटाभट खोर बनिन्छ है, त्यसको पनि भ्लगहरू आउँछ, हेर्नु नभुल्नु होला। भोलिहरू इन्भाइरोमेन्ट चाहिँ आज रोपाइ हुँदैछ यहाँ भने देख्न सक्नुहुन्छ हजुरले। र भर्खर अजाले के भन्नुभयो भन्दाखेरि यो फलुन्जेलसम्म त अजा हुँदैन अरे गाइस। अन्त मैले भनेको नि यसो उकालो हेऱ्यो होइन, यो चाहिँ बहिनी अजा रोप्नु भएको है, भोलि पर्सि अब त्यसरी भन्दै खाइन्छ गाइस पम्सी है यो रोपेको चाहिँ होइन अजा।
कहाँ हौ, फलिहाल्छ नि।
के के भन्छ नि अजा।
ओ फलिरहेछ,
अस्ति पनि डक्टरले के भन्यो अजा भन्दाखेरि अजाले भन्नुभएको थियो मर्दैन भन्यो भन्दै थियो है, अहिले मर्दैन भन्यो भन्दै थियो अजाले अस्ति नै। यो सुन्तला अजा, यो सुन्तलाको बोट
ऊ फलिरहेछ माथि। ऊ
फर्सी यत्रो छ त बोट त फल्दैन त नि त,
मजाले यहाँबाट ऊ हालिदिनु भएको छ, भित्रबाट हेर्नु, ऊ माथि निस्किरहेछ।
ए गट्टा लाग्दैछ त फल्दैन त्यो, त्यो हुँदैन अझ त्यो पानीले।
ऊ फलिरहेछ हौ।
अझ लौका ऊ हेर्नु आयो।
सो गाइस लौकाको बिउ चाहिँ बिउ अरे यसलाई त फलिरहेको छ लौका, देख्न सक्नुहुन्छ हजुरले हो, चिचेर लाग्दैछ। तर यो चाहिँ खानु पाइँदैन हामीले है, किन भन्दाखेरि यो चाहिँ पानीले गर्दा सबै मर्छ, पानी बेसी परेर। अजाको प्यारो फेरि हो, अजाको ब्याड हेबिट छ गाइस एउटा है, के भन्दाखेरि घाँस अहिले चाहिँ अलिक हाल्दैन घाँस, पहिला पहिला त आउँदै पछि घाँस हालिदिन्थ्यो यति यति हो, ऊ सुरु भइगयो पछाडि, सुरु भइगयो अजा, सुरु भइगयो। हाम्रो घरमा किन कुकुर, हाम्रो घरको कुकुर बस्दैन भनेको यस्तो रहेछ नि पारा, मुखमै बिस्कुट दिँदो रहेछ नि त अजाले टेरेसमा। अन्त हाम्रोमा कहाँबाट बस्छ अजा? जा घर जा, घर जा, जा तिमीहरू घर जा, अहिले बाँदर आयो भन्छ नि तिमीहरूलाई नि म बसेँ हौ फेरि यता। कार्टुनतिर केसमा हाल्दै जाउँ। सोल गाइस अजाकोमा आएको छौँ कुखुरा लिनु लागि हो।
कुखुरा सबै लगेको चोरेर।
चोरेर होइन हौ, चल्ला पनि लाँदैछु गाइस होइन है।
यस्तो हेर, यस्तो बच्चा पनि बच्चा पनि यसको बच्चा पनि बिचरा।
यहाँ माउ पनि लाँदैछु मैले भने। यस्तो महँगो गर्यो अझले मलाई हो। अझ घरबाट चाहिँ भ्यू दामी देख्नु पाउँछ हजुरले, देख्न सक्नुहुन्छ हजुरले पारीको भ्यू छुवासिङ साइड। खै किस त्यो मेरै घरको कुकुर त्यो पनि बेच्नु नि मलाई, अझले बेच्न आँटेको थियो मलाई हो।
यो कुकुर पनि लैजाऊ यो।
ऊ भाइ यो चाहिँ अझ घरको कुकुर होइन, भत्ता लगाएको थियो, बहिनीले चाहिँ अस्ति लिएर आएछ कि बजारबाट। सो मैले चाहिँ फोनबाट भ्लग गरिरहेको छु है, देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ मेरो सेटअप फोनको, कस्तो हो परेर देखिरहेको छ के सबै बिग्रिएछ नि फेरि। अझको घरको ट्यारेसमा छु कि म पनि किचनमा। ओ यसले बिरालोको भात खाइदिएको हेर्नु नि, लियो बिरालोको भात सबै खाइदियो।
बच्चिलो।
त्यसै दिन भएको होइन, त्यसै है,
त्यसै त अहिले पैसा दिएन।
त्यसै हो फ्रीमा मलाई भन्न मिलेन फेरि। कति दिन अझ भन्दा यसको एउटा चल्ला चाहिँ बहिनीलाई दिनु अरे गाइस, चारवटा चल्ला छ नि त यहाँ चाहिँ, तिनवटा चाहिँ मेरो अरे होइन अझ। सो वेल अहिले भने समय भइसकेको छ हाम्रो खाजा खाने है। र यहाँ भने चिया पिइरहेको छु बहिनीले बनाएको। आएर यत्रो भात दम्सिरहेको छ यसले, फेरि सकि नसकी हो। हो त
डक्टर टेस्ट भएको गर्नु भनेर भएको भात खाएको
टेस्टमा पास भएको आज खाएको।
डक्टरले टेस्ट भएको गर्नु के के गर्नु भन्यो फेरि,
सिङताम जानु हस्पिटल भनेको,
अझै त एसी हो कि एसी के छ, त्यहाँदेखि
सिङताममा हुन्छ अरे, सिङताम
इस
पिटी हो कि पनि के लेखेको छ।
सिङताम हस्पिटलमा हुन्छ अरे।
के के टेस्ट गर्नु भनेको छ गाइस डक्टरले है। र अब टेस्ट गर्नु भन्दै गर्छन्, फर्स्टमा चाहिँ खानु पर्यो यहाँ खाजा हो। खाजा भन्दा नि अन्डा बनाएको छ बहिनीले है, त्यो खाँदैछु।
दबाई खाएँ भनेर कि बहिनीले किनेर घरमा खाएको छैन भनेर गुड भन्ने अरे।
भात then यहाँ छ सब्जी।
भाइ गुड भन्दै अरे।
किन?
दबाई खाँदैछ भन्नुभयो कि, तर किनेको चाहिँ छ तर खाएको चाहिँ छैन भनेको कि। भेरी गुड, यस्तै गर्नु ल अरे डक्टरले।
कसले?
र गाई चाहिँ सो म भनेपछि स्कुलबाट आइसकेको छु होइन। र हजुरहरूलाई चाहिँ के के देखाउनु चाहेँ भन्दाखेरि मैले चाहिँ नयाँ बाख्रा किनेर ल्याएको छु होइन, जसले चाहिँ हाम्रो खोर आफै सफा गर्नुहुन्छ हो। म्या बाबा म्या, फेरि फेरि अगेन म्या, फेरि म्या फेरि।
घरिभरि हुन्छ क्या खाजा दिएछस्?
र गाई होइन आज भने चाहिँ फाइनली है मैले मेरो महिनाको स्यालेरी पाइसकेको छु होइन। र के को स्यालेरी हो भन्दाखेरि चाहिँ नि गाइस होइन, मैले चाहिँ दुध पुऱ्याउँछु नि त, त्यही भएर चाहिँ मेरो महिनाको स्यालेरी पाएको छु मैले गाइस 100 रुपियाँ होइन। र मेरो एभ्री मन्थ हुन्छ नि 100 100 रुपिस, त्यो चाहिँ म सेभिङ्स गर्छु होइन। र गाइस होइन भोलि भने चाहिँ 5 जुन हो। र हजुरहरूलाई याद छ होला भोलि के हो भनेर। भोलि चाहिँ गाइस वर्ल्ड इन्भाइरोमेन्ट डे हो है। र हजुरहरूले पनि सेलिब्रेट गर्नुहुन्छ होला। हाम्रो पनि स्कुलमा धेरैवटा एक्टिभिटिजहरू छ, जस्तै rally, slogan writing, play cards making, then after फुलहरू रोप्ने है। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन परानी ओठ, हे आँखा नि राम्रै हो मन परानी ओठ।
र आज मैले कुखुरा किनेर लिएर आएको है, परबाट हेर्नु नि त्यहाँभित्र राखेको छौँ, बाहिरबाट हाम्रो यहाँ घरको कुखुराले हेर्नु नि ऊ आम्मा दादा भएको हेर्नु नि, निउ खोजिरहेछ।
भित्रबाट फेरि
ओ हेर्नु नि बाहिरबाट आयो, कहाँ भित्रको पनि कहाँ टेर्दो रहेछ हेर्नु नि ऊ,
अनि पानी भेटेको त भेटेको छैन, पानी बल्ल बल्ल भेट्यो।
भित्र पनि कहाँ टेर्दो रहेछ हेर्नु नि ऊ।
लड्छ निकाल्यो भने
हाम्रो भनेपछि डिनरको समय भइसकेको छ है। र बाहिर भने एकदम डरलाग्दो पानी पर्न सुरु पनि भइसकेको छ, सँगसँगै भयौँ है। सो वेल आज भने सब्जी गाइस देख्न सक्नुहुन्छ हजुरले, भेन्डी र आलु भुट्नु भएको छ मम्मीले है, एकदम मिठो बनाउनुहुन्छ, एकदम मिठै हुन्छ, घरको आमाले बनाएको कुरा सबै मिठै हुन्छ है त।
कुनै दिन आमा म गर्छु भन्नु होइन,
मम्मीको एउटा डाइलग छ गाइस, कुनै दिन आमा म गर्छु चाहिँदोस्।
डाइरेक्ट मात्रै होइन नि बिचरा भन्ने कोही छैन मलाई बिचरा भन्ने चाहिँ कोही पनि छैन।
सो मम्मीले बिचरा भन्ने कोही छैन अरे, मम्मी बिचरा बाबा बिचरा भनिदिनु नि,
कसैले भन्नु
म त भन्दिनँ। सोल गाइस यहाँ छ सोल्डर है, खानुपर्छ भने बहिनी।
आउँछ छोड्दैन हौ, मैले बोलाएको छु त।
So guys look at the scenes, टमाटर देखाउनु मन लाग्यो हजुरलाई है।
कसैलाई पनि बोल्दा छोड्दैन र।
अलिकति सन छानाको सन आयो ल, तर छानाको सन एकदम मजा आउँछ क्या सुन्दाखेरि बजेको है, एउटा धुन हो।
म नगर्छु भनेको कि फेरि खायो, म नखाउँला भनेको कि फेरि खायो।
र त्यो गाइस आजको लागि भ्लग मेरो आजको भ्लग हजुरलाई कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा। जाडो भएकै हो,